सरकार छोड्ने साथ उहाँले फेरि अध्यक्ष सम्हाल्नुहुन्छ।
एक पद एक व्यक्तिको कारणले मात्रै अहिले अध्यक्ष नहुनु भयो उहाँ चाहिँ।
हो। अहिले उज्यालो नेपाल पार्टीको विधानमा के छ भन्दाखेरि यदि पदाधिकारी या केन्द्रीय सदस्य हो भने मन्त्री हुन नपाउने, या मन्त्री हुने हो भने चाहिँ यता छोड्नुपर्ने भन्ने छ। त्यो भएको हुनाले
उहाँलाई चाहिँ अहिले लागेको आरोप नै के हो भने त कसैले प्रयोग गरिरहेको छ कुलमानजीलाई चाहिँ, नभए आफै अध्यक्ष बन्नुहुन्थ्यो नि भनेर प्रश्न उठाउनु भएको छ कि उहाँमाथि।
कुलमान घिसिङलाई कसैले प्रयोग गर्दैमा हुने नहुँदैमा नहुने भन्ने चाहिँ हुँदैन। ल, हिजो विद्युत प्राधिकरणबाटै हामीले हेर्दाखेरि पनि विद्युत प्राधिकरणको निर्देशक हुँदाखेरि पनि कसैले चलाउने हो भने चल्न सक्थ्यो नि त। त्यो त यस्तो ठुलो संस्था हो कि त्यहाँ अर्बौँ भ्रष्टाचार पनि गर्न सकिने ठाउँ हो क्या, खाने नै हो भने र त्यो बेला चल्ने नै हो भने त त्यो 18 घन्टा लोड सेटिङ चाहिँ हटाउनु नथ्यो क्या। किन भन्दाखेरि तपाईँको यो इन्भर्टर होइन, ब्याट्रीका त्यो उद्योग अर्थात् ती व्यापारीहरूले होइन, ती उद्योगीहरूले उहाँले अर्बौँमा किन्न सक्थ्यो क्या, चल्ने नै हो भने चाहिँ। तर उहाँ त्यो चल्नु भएन, त्यसले गर्दाखेरि 18 घन्टा लोड अर्को होइन, त्यो आरोप त आइहाल्छ होइन।
यहाँसम्म कि माओवादीले पार्टी खोल्न लागेर खोलेको भन्ने पनि छ सर।
र अर्को कुरा 22 अर्ब विद्युत बक्यौता कुनै मन्त्रीले उठाउन सकेको थिएन नि त। ऊर्जा मन्त्री त धेरै आए गए तर कसैले त्यो काम गर्न सकेनन्, तर उहाँले त्यो गरिराख्नु भएको छ नि त। यदि ऊ चल्ने हो भने त्यो त गर्नुहुन्न थियो होला नि त। त्यसले गर्दाखेरि उहाँमा एउटा इमान्दारिता छ, उहाँमा एउटा क्षमता छ, त्यो क्षमता र त्यो इमान्दारिताले चाहिँ अहिले त्यो ठाउँमा पुगिराख्नु भएको छ क्या कुलमान घिसिङज्यू। तर उहाँलाई अध्यक्ष बनाउनु विकल्प छैन फेरि, किन भन्दाखेरि अहिले धेरै ठाउँबाट पनि चलेको त्यो हो, सबैले उहाँले अध्यक्ष मान्न तयार हुनुहुन्छ, तर उहाँले सरकार छोड्ने स्थिति अहिले छैन। सरकार छोड्ने साथ उहाँले फेरि अध्यक्ष सम्हाल्नुहुन्छ। त्यो बेला धेरै टिम चाहिँ आउँछन्, अरू पनि आउँछन्, उहाँले अध्यक्ष बनाउने कुरामा चाहिँ अरू पनि जोडिने क्रम चाहिँ जारी छ। मेचीदेखि महाकालीसम्म अध्ययन गर्दा चाहिँ बढी चाहिँ कुलमान घिसिङकै नेतृत्व चाहिँ खोजेको चाहिँ देखिन्छ। त्यसले गर्दा अहिले तत्काललाई चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षले पनि सम्मानजनक ढङ्गले एक ठाउँमा राखेर कुलमान घिसिङको नेतृत्वमा जान सक्यो भने चाहिँ धेरै जोडिने स्थिति चाहिँ छ फेरि। किन भन्दाखेरि अब हर्क साम्पाङको आफ्नो त चलाइराख्नु भएकै छ होइन, तर उहाँको नेतृत्वमा धेरै जोडिने ऊ चाहिँ अब अहिले देखिएको छैन। बढी चाहिँ अब कुलमान घिसिङमा चाहिँ त्यो देखिन्छ, फेरि अरू पनि जोडिने स्थिति देखिन्छ, उहाँले चाहिँ अरूले पनि नेतृत्व मान्ने भन्ने खालको चाहिँ देखिन्छ।
सर अहिले जहाँ जहाँ हर्कजीको जुन क्रेज देखिन्छ नि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? पब्लिकहरूको जो भिड देखिन्छ नि
होइन, त्यो अभियान चलाउनु भएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ, शुभकामना दिनैपर्छ होइन। अब नयाँ पार्टीहरू उदाउनु राम्रै कुरा हो। अहिले सुरु सुरुमा चाहिँ हेर्न पनि आउँदा रहेछन्। 62-63मा अर्थात् तपाईँको यो 10 वर्ष जनयुद्ध पछाडि प्रचण्ड र बाबुराम भट्टराईहरू निस्किँदाखेरि त्यसको भिड अहिले हेर्नुहोस् त, त्यो भिडियोहरू होइन अचम्मकै थियो नि त होइन। हामी कुनै बेला त्यस्तो भिडमा काम गरेर आएकै हो, तर त्यो भिडले चाहिँ मत नदिँदो रहेछ क्या।